म यो प्राङ्गणमा हार्दिक स्वागत गर्न चाहन्छु। धनकुटा जिल्ला 7वटा जिल्लासँग जोडिएको जिल्ला हो। यसको भूबनोट 120 मिटरदेखि 2702 मिटरसम्मको उचाइमा अवस्थित रहेको छ। यो मध्य पहाडी क्षेत्र अन्तर्गत चुरे र महाभारत, चुरे क्रस गरेर महाभारत प्रदेश अन्तर्गत यहाँ हजुरहरू अहिले भिजिट गरिराख्नु भएको छ। यहाँ यो धनकुटा जिल्लामा 1,63,000, योभन्दा अघिल्लो अहिलेको नयाँ अपडेट आएको छैन आधिकारिक, 1,63,000 अलिकति यहाँको जनसङ्ख्या हो। यो प्राकृतिक छटाले भरिपूर्ण यो धनकुटा जिल्ला भेटारबाट धरानबाट 17 किलोमिटर माथि आउँदाखेरि भेटार आउँछ। करिब करिब 120 मिटरको उचाइ भनेको हाम्रो सुनसरी र धरानकै सङ्गममा पर्छ। त्यहाँदेखि भेटार भनेको 1400 मिटरको उचाइमा आसपासमा रहेको छ र त्यसबाट एउटा बाटो यता पूर्वतिर जान्छ, अरू जिल्लालाई जोड्छ र एउटा बाटो यता पश्चिमतिर जान्छ, त्यसले पनि सुनसरीको बारा क्षेत्रतिर ताकेको हुन्छ। र त्यो यस्तो मनोरम स्थान छ जसको डाँडामा उभिएर हेर्दा तराई र पहाड दुईतिर, यता फर्कियो तराईका सम्म फाँटहरू देखिन्छन्, यता फर्कियो कञ्चनजङ्घा लगायतका मकालु, कञ्चनजङ्घा लगायतका हिमाली श्रृङ्खलाहरू देखिन्छन्। र त्यहाँबाट करिब 17 किलोमिटर माथि आइसकेपछि हामी धनकुटामा आएका छौँ र विविधताभित्र एकता। अहिले हामीले यो धनकुटाको नामाकरणको विषयमा धनकुटाको जम्मा 891 वर्ग किलोमिटर हो यो क्षेत्र धनकुटाको। यहाँको मुख्य जात जातिहरूमा सबैभन्दा पहिलो नम्बरमा हामीले आठपरिया राई जातिलाई लिएनौँ भने यो चाहिँ धनकुटा जिल्लामाथि नै अन्याय हुन्छ। आठपरिया राई जाति यहाँका भूमिपुत्र हुन्। उहाँहरू यो बस्तीको विकास हुनुभन्दा पूर्वदेखि नै यही धनकुटा जिल्लाका यो खोलाका छेउहरूमा, यो विभिन्न खोलाहरूका छेउमा भएका ओडारहरूमा चाहिँ बस्नुहुन्थ्यो र यसको रखवाली गर्नुहुन्थ्यो। धनकुटाको आफ्नो स्थानको रखवाली गर्नुहुन्थ्यो। उहाँहरूले आठै प्रहर रखवाली गर्ने हो, पालो गरेर गर्नुहुन्थ्यो। अनि त्यस बापत र पछि 1831मा पृथ्वीनारायण शाहले पूर्व दिग्विजय गर्ने क्रममा जब यहाँ यो साँगुरी गढीमा आएपछि त्यहाँबाट यता बस्ती थिएन, यो पारिपट्टि यहाँबाट पश्चिमपट्टि चाहिँ बेलारा छ, यो बेलारा, त्यो बेलारामा मात्रै केही बस्तीहरू थिए र त्यतैबाट हिँड्ने बाटो थियो। र यो पहाड मधेस गर्ने यहाँ दैनिक 500, त्योभन्दा पछाडि यो बाटो कायम भयो। यहाँ दैनिक 500 जनाभन्दा बढी दैनिक रूपमा ढाकर बोक्ने मानिसहरू र अरू आवत जावत गर्ने मानिसहरूको यहाँ चाहिँ ओहोरदोहोर भइरहेको थियो यो। र विगत यो 1840देखि प्रशासनिक केन्द्रका रूपमा धनकुटा रहेको हो र त्यहाँदेखि अनवरत रूपमा प्रशासनिक यो नेपालको खास गरिकन 20वटा जिल्लाहरू भएकालाई एउटा चाहिँ अहिलेको यो प्रशासक भने जस्तै 20वटा जिल्ला भइसकेपछि एकजना त्यसको हेर्ने मुख्य व्यक्तित्व हुनुहुन्थ्यो। त्यस अन्तर्गत 6वटा जिल्लाको नेतृत्व यो धनकुटाले गरेको थियो। त्यो समयदेखि यो धनकुटा चाहिँ एउटा प्रशासनिक हिसाबले नै यो केन्द्रित हो र यसको विकासलाई हेर्दाखेरि अरू कारणहरू नभइकन एउटा प्रशासनिक कारणले मात्रै यो धनकुटा बजारको बढी विकास भएको हामीले भेट्छौँ, पाउँछौँ। र यहाँ धेरैवटा त्यो समयदेखिको यहाँ 2035 सालमा त यो नेपालमा केही मात्रै नगर पञ्चायतहरू हुँदाखेरि धनकुटा पनि नगर पञ्चायतका रूपमा 2035 सालमा भएको हो। र विभिन्न समयमा भएका 10 जिल्ला अनि 32 जिल्लाको संरक्षण छुट्याउँदाखेरि पनि यो धनकुटालाई नै केन्द्रबिन्दु बनाएर त्यो समयदेखि नै गरिएको हो। अहिले वर्तमान अवस्थामा भूमिमाथिको न्यायको सिद्धान्त जुन हो, आखिरी भूमिले एउटा बात बोलिराखेको हुन्छ। कुनै भूमिले एउटा व्यापारिक केन्द्र बोलेको होला, कुनैले कृषि बोलेको होला, कुनैले उद्योग बोलेको होला, तर हाम्रो भूमिले प्रशासनै बोलेको छ। प्रशासनिक केन्द्रकै रूपमा यो धनकुटाले बोलेको हुन्छ र यसको विकासको सम्भावनाको एउटा पाटोलाई हेर्दाखेरि यो प्रशासनिक केन्द्र र एउटा यो विगतमा शैक्षिक हबका रूपमा र एउटा स्वास्थ्य केन्द्रको हबको रूपमा यो टिबीको नेपालमा एकदमै थोरै मात्रै क्लिनिकहरू हुँदाखेरि धनकुटामा टिबी क्लिनिक पनि रहेको थियो। र जहाँ 1831को कुरा छ, विजयको कुरा छ, त्यहाँदेखि नै एउटा यो नेपाली सेना ले यो बेलारामा आएर आफ्नो निशान गाड्दाखेरि अहिले मैले यही क्रममा हाम्रो मेजर साहब यहाँ हुनुहुन्छ, पूर्ण प्रजापतिज्यू, उहाँलाई म यहाँ परिचय गराउन चाहन्छु। अहिले यहाँ निमित्त गणपतिका रूपमा हुनुहुन्छ। उहाँलाई मैले परिचय गराएँ र उहाँको अनुपस्थितिमा मैले अनुमतिमा यो लिएर अनुपस्थितिमा मैले भन्न पनि ठिक नभएको हुनाले मैले सरलाई सर thank you. र यो पूर्वतिर यो जुन गाडिएको निशान हो, त्यो निशान चाहिँ ढल्किएको र भोलिपल्ट फेरि लगेर ताङ्कामा गाडिएको थियो, त्यो फेरि यता फर्किएको र हिलेमा फेरि भोलिपल्ट गाड्दा त्यो निशान यता ढल्किएको र यहाँ ल्याएर गाडेपछि आजसम्म त्यो स्थिर रहेको यसको किंवदन्ती हो। र यहाँ यो विभिन्न यो संरचनाहरू विभिन्न समयमा हुन्थे, हुने क्रममा त्यतिखेर केही 1869मा यहाँ बनाइएका 39मा बनाइएको जुन सत्तल थियो, यो सत्तलहरूको शिलालेख हामीसँग छ। त्योभन्दा अगाडिको शिलालेख यहाँ पढ्न सकिने अवस्थामा छैन र त्योसम्मको चाहिँ हामीले शिलालेखहरू पढ्न सक्छौँ। र यहाँ सानो हामीले केही म्युजियम जस्तो पनि बनाएका छौँ, यसले इतिहासहरू बोल्छ। यहाँ घन्टीहरूले 1930सम्मका घन्टीहरू पनि हामीसँग छन्। र यो धनकुटाको एउटा आस्थाको केन्द्रको रूपमा यो निशान भगवती मन्दिर आज यहाँ चाहिँ अवस्थित त्यहाँनिर छ। र यहाँ जम्मा यो देशमै नौलो अर्को कुरा के भने तिनवटा निशान छन् यहाँ। यो देशमा एक दुई ठाउँ मात्रै होला त्यो निशान, एउटा जङ्गी निशान भयो, अर्को श्रीजङ्गगणको निशान र अर्को इन्द्रध्वजको गणको निशान। श्रीजङ्गगण भनेको चाहिँ यो ताप्लेजुङका श्री जङ्गुमान सिंह लिम्बू उहाँको नामबाट त्यो श्रीजङ्गगणको नामाकरण भएको हो। त्यो श्रीजङ्गगण चाहिँ त्यो गण यहाँ आएर बसेर यो गण फेरि त्यो चाहिँ गणै पल्टनै सरुवा भएर जाँदाखेरि लिएर जानुपर्ने निशान लिएर लान खोज्दाखेरि यहाँ धेरै खालका अनिष्टहरू भए। यतिसम्म भयो कि इन्द्रध्वज गणको निशानलाई उठाएर लान खोज्दा हेलिकप्टर ल्याइएको थियो, त्यो हेलिकप्टर स्टार्टै भएन। अनि यहाँ एकताका चाहिँ त्यसरी नै फेरि अर्को ताप्लेजुङ त्यो बटालियन सरुवा भएर जाँदाखेरि लाने बेलामा यहाँका घन्टीका लङ्गुरेहरू यस्तो लङ्गुरे आफै हल्लिरहे, यो देख्ने त मान्छे यहाँ हुनुहुन्छ, 12 सालको कुरा हो यो। भनेपछि एउटा शक्ति रूपेण यो को रूपमा यो भगवतीलाई हाम्रो धनकुटाले र धनकुटाका खास गरिकन नेवार जातिले पनि यसलाई आफ्नो चाहिँ इष्टदेवका रूपमा, कतिपय नेवार जातिहरूले पनि यसलाई इष्टदेवका रूपमा मानेका छन्। यहाँ मूल पुजारी नेपाली सेनाबाट हुन्छ र सहायक पुजारीका रूपमा यसको इतिहासलाई पल्टाएर हेर्दाखेरि आठपरिया राई जातिले अनि मगर जाति, यो क्याप्साकीहरूका मगर जातिहरूले, अरू यहाँका स्थानीय ब्राह्मणहरूले पनि सहायक पुजारीका रूपमा यो गरेका छ। अनि यहाँका आठपरिया राई जाति खास गरिकन हर्क राईको 7 पुस्ता अगाडिको जो उहाँको पुस्ता हुनुहुन्छ, छैटौँ पुस्ताका अग्रजलाई चाहिँ यो नेपाली सेना जङ्गी निशानबाट एउटा चिठी आएको, त्यो चिठी पनि यसको इतिहासमा हामीले छापेका छौँ। यसको ओरिजिनल कपी नै त्यहाँ छापिएको छ। एउटा बोका तिमीहरूले चढाउनु भनेर रुद्राक्षको माला कति 4 मुखे 6 मुखे 4 मुखे रुद्राक्षको माला दिनु भनेर लेखिएका चिठीहरू त्यो पनि राखिएको छ। अनि यो एउटा शक्तिको रूपमा चाहिँ यो जस्तो यो रुख कहिले रोपिएको हो के हो यो थाहा छैन, यो हामीले देख्दा पनि यस्तै थियो। यसको चाहिँ हाँगा काट्दाखेरि उहाँको परिवारमा भएको अनिष्ट, अनि त्यस बापत उहाँले त्यसको चाहिँ क्षमा पूजा गरेर त्यहाँ शिवालयको स्थापना गर्नुभएको छ। त्यसपछि शान्ति भएको कुराहरू। अन्य केही यहाँ अदालत थियो, यो अदालतको निर्णय प्रक्रिया भनेको त्यतिखेर निशानमा छिर्न सक्छस् भन्ने हो, तामा तुलसी लिएर छिर्न सक्छस् भन्ने हो। त्यसरी पनि यहाँ न्याय चाहिँ छुट्याएको पनि हो यसको इतिहासलाई हेर्दा।
र यहाँ एउटा अर्को चाहिँ यो जुन बाहिर हामीले ढुङ्गाको धारा देख्यौँ, यो ढुङ्गाको धाराको इतिहासलाई हेर्दाखेरि जम्मा 200 वर्ष पुरानो यो ढुङ्गाको धाराको इतिहास देखिन्छ। यहाँदेखि तल जिरो पोइन्टमा एउटा गुफा थियो, त्यो गुफा हामीले पनि देखेका हौँ पछि बाटो खन्दाखेरि। तर त्यसमा चाहिँ पहिला कोही एउटा यो दुर्गाका देवीका उपासक तान्त्रिक एकजना व्यक्ति बस्नुहुन्थ्यो अरे, जसको चाहिँ हड्डी खुड्डी पछि त्यो गुफा गर्दाखेरि सफा गर्दाखेरि भेटिएको थियो, सुल्पाहरू भेटिएको थियो, अँगारहरू पाइएको थियो। उहाँले निर्माण गरेको र त्यो धाराको बनोटलाई हेर्दाखेरि त्यो काठमाडौँको त्यो उसको बाइसे धारा बालाजुको जुन छ त्योसँग बनोट यसको मिल्छ र समय समयमा धाराहरूको बनोटको पनि परिवर्तनहरू भएर आएका छन्। त्यो समयकालीन अवस्थाको धारा हो भन्ने कुरा त्यहाँ पुष्टि हुन्छ। र उहाँ चाहिँ त्यो तल दक्षिणकालीमा, त्यहाँदेखि अलिक केही तल दक्षिणकाली छ, त्यहाँ गएर बिहान 2-3 बजे गएर उपासना गर्ने, त्यसपछि बिहान आएर यहाँ उपासना गर्ने र यसले एउटा तान्त्रिक जगाउने, यहाँ भएका अनिष्टहरूलाई पनि उहाँले शान्ति गर्ने एउटा परम्परादेखि अहिलेसम्म चलेको छ र यो नेपाली सेनाले यसलाई संरक्षण गरेको छ र यसको संयोजकत्व पनि नेपाली सेनाबाट छ। अहिले नेपाली सेना र नागरिक समाजको संयुक्त प्रयासबाट यहाँ विभिन्न कार्यहरू भएका छन्। मैले छोटो समयभित्र धेरै कुरा गरेँ होला, के कसो हो। मैले सामान्य एउटा जिज्ञासा म्याडमले उहाँले गरिराख्नु भएको थियो, नारी छिर्न नहुने भन्ने। अब ठ्याक्कै यसको जवाफ यही हो भनेर हामी खोजी नै राखेका छौँ, अन्तिम जवाब छैन। तर पनि सत्यताको नजदिकका केही कुराहरू चाहिँ हामीले भन्ने गरेको चाहिँ के छ भने तात्कालीन समयमा नेपाली सेनासँग सम्बद्ध यो दुर्गा भवानी र अर्को चाहिँ यो दुर्गा जति ठाउँमा पनि देवीहरूको छ, त्यो महिला मातृशक्ति, दुइटै मातृशक्ति, त्यहाँ चाहिँ एउटा टकरावको कुरा। अर्को चाहिँ के भने यो रजस्वला को कारणले गर्दाखेरि त्यतिखेर छुइछुतो हुँदाखेरि त्यसले चाहिँ अनिष्ट हुने विभिन्न हुँदाखेरि अब कन्या केटीलाई समेत गरिएको र त्यसमा पनि अब हामीले पटक पटक विचार विमर्शहरू गरिराखेका छौँ। अबको समाजमा त्यसलाई केही खुल्ला गर्नुपर्छ होला, चोखो नितोखो त्यसको के हो एउटा क्राइटेरिया, त्यो कुराहरू गर्नुपर्छ होला भन्ने क्रममा छौँ। र यसको अन्तिम जवाफ त यो मेरो विचारमा हो होइन मलाई थाहा छैन, तर हामीले भन्ने गरेको चाहिँ यो छ। हुन्छ, यहाँहरू आइदिनु भएको छ, खुसी लाग्यो। हामीले आभारसहित यहाँहरूलाई धन्यवाद व्यक्त गर्छौँ।